Types of transformer according to voltage. Step up transformer, step down transformer, यसलाई पावर ट्रान्सफर्मर पनि भन्छ, यसलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मर पनि भन्छ। टिआर भनेको ट्रान्सफर है, र अर्को आइडियल ट्रान्सफर्मर, पावर ट्रान्सफर्मर, TR भनेको ट्रान्सफर्मर र आइडियल ट्रान्सफर्मर। ट्रान्सफर्मर भन्ने आफूले बनाउने हो, कति केबीलाई कति केबीमा लाने, स्टेप अप बनाउने, स्टेप डाउन बनाउने भन्ने कुरा आफ्नो कुरा है। म बनाउन पनि सिकाउँछु, टर्न्स कति बेर्दा कति आउँछ त्यो पनि हाम्रो फर्मुला छ। भोल्टेज लेभल कति कति हुन्छ? 3.3 केबी होइन, 6.6 केबी अनि 11 केबी, 33 केबी, 66 केबी, 132 केबी, 220 केबी अनि 440 केबी, 765 केबी अनि 440 भोल्ट, 220 भोल्ट, 110 भोल्ट, यति हुने नि सबै। सिङ्गल फेज थ्री फेज गर्दा भोल्टेज यति नै हुने हो होइन। 440 भनेको नेपालको थ्री फेज हो होइन, कन्ज्युमर भोल्टेज। यो अमेरिकाको थ्री फेज भनेको 220 भोल्टेज हुन्छ, किनकि त्यहाँको सिङ्गल फेज भनेको 110 होइन त, उनीहरूको थ्री फेज भनेको 220 भोल्ट। ए भनेको भोल्टेजलाई बढाउनका लागि प्रयोग गर्ने ट्रान्सफर्मरलाई चाहिँ स्टेप अप ट्रान्सफर्मर भन्छ है, जसमा प्राइमेरी साइडमा भन्दा सेकेन्डरी साइडमा के हुन्छ, भोल्टेज बढी हुन्छ होइन। अब एउटा 11 बाई 33 केबी ट्रान्सफर्मर भन्यो भने यो के हो, स्टेप अप कि स्टेप डाउन? स्टेप। यो अगाडिको प्राइमेरी साइडको भोल्टेज हो, सेकेन्डरीको भोल्टेज 33 केबी भनेको 11,000 भोल्टेज लिएर इनपुटमा 11,000 आयो, आउटपुटमा 33 केबी देखायो भने यो स्टेप अप ट्रान्सफर्मर। यसको हाई भोल्टेज साइड कुन भयो, प्राइमेरी कि सेकेन्डरी? सेकेन्डरी। करेन्ट कहाँ कहाँ हुन्छ, कहाँ कम छ करेन्ट? जहाँ भोल्टेज बढी छ त्यहाँ करेन्ट कम होइन। किन त्यस्तो भएको? पावर सेम हुनुपर्छ त्यही भएर होइन। पावरको फर्मुला त यता पनि एउटै हो, पी बराबर √3 भिएल आइएल कस फाइ, उता पनि त्यही हो होइन। जति गुणाले भोल्टेज घटेछ त्यति गुणाले करेन्ट बढ्यो पावर सेम हुनु पाउँछ। अरू सबै चिज त स्थिर होइन त, पावर सेम हुन्छ ट्रान्सफर्मरले, त्यही भएर है। अब तपाईँको 11 केबी टु 440 भोल्ट भन्यो भने कुन ट्रान्सफर आयो? Step down. भनेपछि यसको करेन्ट कम कता कम छ? 11 केबीमा कम छ। हाई भोल्टेज साइड कुन हो यसको, प्राइमेरी कि secondary? Primary. Low voltage side, अहिलेकोमा लो भोल्टेज साइड कुन थियो? प्राइमेरी है। त्यो ट्रान्सफर्मरमा फरक पर्छ कुन हो प्रायः, पहिल्यै लो भोल्टेज हुन्छ भन्ने हुँदैन, त्यो ट्रान्सफर्मर कुन प्रकारको हो त्यसमा डिपेन्ड। ल, स्टेप अप ट्रान्सफर्मर भोल्टेज बढाउनका लागि प्रयोग गर्ने ट्रान्सफर्मरलाई, बढाउनका लागि प्रयोग गर्ने ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। जस्तै 3.3 केबी टु 6.6 केबी, यो पनि स्टेप अप हो नि होइन। जस्तै भन्यो भने 6.6 केबी टु 11 केबी, 11 केबी टु 33 केबी, 33 टु 66 केबी, 66 टु 132, 132 टु 220 केबी, 220 केबी टु 440 केबी, 440 केबी टु 765 केबी, 220 भोल्ट टु 440 भोल्ट। यो उसहरूमा युज गर्छ है, कन्भर्टरहरूमा युज गर्छ, यो सर्किटमा चाहिँ युज हुँदैन। 11 भोल्ट टु 110 भोल्ट टु 220 भोल्ट, यी सबै स्टेप अप। अब स्टेप अप ट्रान्सफरको केसमा के हुन्छ भने 11 केबी टु 132 केबी पनि हुन्छ। स्टेप बाई स्टेप बढाउनु पर्छ भन्ने हुँदैन, म्यासिभ बढाउन पनि पाइन्छ आवश्यकता अनुसार होइन। 11 केबी टु 111 केबीमा कुनै हाइड्रोपावरले जेनेरेसन गरिरहेछ भने यसलाई 132मा लगेर ट्रान्समिसन गरिन्छ। हो, किन त्यस्तो गरिन्छ भने कुलेखानी हाइड्रो पावरमा 69 मेगावाट जेनेरेसन हो पावर र 11,000 भोल्टमा निकालेको छ। हो, त्यही भित्र पावर ट्रान्सफरको युज गरिन्छ। त्यहाँ ट्रान्सफर युज गरेको हो, त्यो ट्रान्सफरको सिम्बल है, दुईटा गोलो गरेको त्यो त्यहाँ युज गरिरहेको छ 11 केबी टु 132 केबी ट्रान्सफर हो। जहिले पनि हाइड्रो पावरबाट निस्किसकेपछि भोल्टेज त्यसलाई हाई भोल्टेजमा ट्रान्समिसन गरिन्छ। तपाईँलाई सोध्छ हाई भोल्टेजमा ट्रान्समिसन किन गरिन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा भन्छ, टावरमा किन लानु? 11,000 हाम्रो युज हुने हो, निकाल्ने हो, अनि लास्टमा हाम्रो ट्रान्सफर अब यहाँ के हुनु पऱ्यो भने 11,000लाई 132मा लान्छ, हेटौँडातिर आएपछि फेरि अब घटाउन थाल्छ, 132 टु 66 केबी बनाउँछ, 66 केबी टु 33 केबी बनाउँछ हो, 33 केबी टु 11 केबी बनाउँछ फेरि हो। अनि 11 केबी अब यहाँ सबैमा तिनवटा तार छ, डेल्टा टु डेल्टा कनेक्सन हो। कनेक्सन हेर्नु स्टार अहिलेसम्म छैन। अब हाम्रो घर नजिक आयो, यो हाम्रो घर थिमको ट्रान्सफर हो, सब स्टेसन, यसलाई सब स्टेसन भन्छ। ट्रान्सफर राखेर यो ट्रान्सफरको सिम्बल हो, सब स्टेसन हो के। सब स्टेसन भएर धेरै चिज हो, सब स्टेसनहरू ठुल्ठुला, यो सब स्टेसन हो।
ठाउँ ठाउँ बनाइराख्ने
अब हाम्रो अब यसमा चाहिँ यसलाई बस बार सिस्टम भन्छ क्या, बस बारमा जोडिन्छ। बस बार भनेको कपरको प्लेटहरू राखेको हुन्छ, यस्तो हुन्छ यो बस बार, तार जोडेर लाने यसरी बस बार चारवटा तिनवटा बस बार हुन्छ। अब एउटा एउटा ट्रान्सफर्मरमा लानु पऱ्यो पोलको भने एउटा आरवाइबी निकाल्छ अनि लिएर जान्छ ब्रेकरहरू राखेर, सर्किट ब्रेकर। अनि अर्को ट्रान्सफर्मरमा जानु पऱ्यो आरवाइबी निकाल्छ फेरि लिएर जान्छ, नट लाएर टाइट गर्ने, यो बस बार सिस्टम भन्छ है। यसलाई ठुल्ठुलो बस बार राखेको हुन्छ त्यहाँ कपरको। अब यसमा अब यहाँथिमा हाँसी अब मानव यो लगनखेल सब स्टेसन हो भने यहाँबाट बस बारबाट तिनवटा तार निकालेको, यहाँ ब्रेकर राख्यो सर्किट ब्रेकर, अनि यो पोलको ट्रान्सफर्मरमा गएको ल। मानव यो पुतली सडक, पुतली सडकको हो ल, पुतली सडक फिडर भन्यो भनेपछि यहाँ मात्रै यहाँ 11 केबी नै आयो, यहाँ बल्ल 440, यो बल्ल डेल्टा टु स्टार कनेक्सन हो। यी सबै डेल्टा टु डेल्टा, यहाँ त न्युट्रल छैन नि, यो त खपत गर्ने होइन, बल्ल त्यहाँ डेल्टा टु स्टार, यहाँ बल्ल चारवटा तार छ, यहाँसम्म सबै तिनवटा तार छ। अब फेरि यहीँबाट अर्को ट्रान्सफर, यहाँ त पुतली सडकमै तिनवटा ट्रान्सफर हो, अर्को ट्रान्सफरमा आयो, यहाँभित्र कहीँ पनि जोडिँदैन। अर्कोमा आउँदाखेरि फेरि आयो अर्को ट्रान्सफरमा गयो, यसलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मर वा पोल माउन्टेड ट्रान्सफर्मर भन्छ। फेरि अर्को आयो, यो सब स्टेसनमा हुन्छ है यो ब्रेकर चाहिँ, यी सबै सब स्टेसनभित्रै हुने हो।
त्यो ढुङ्गै ढुङ्गा राखेको छ, त्यही हो त्यही।
अब ढुङ्गाहरू राखेर बनाएको। अब यो मानव पुतली सडक यो फिडर नाम, यो चोकको नाम दिने हो भने के के नाम हुन्छ होइन। न्यू प्लाजा भनिदिएँ मैले यो हो। अब अर्को रत्नपार्क फिडर, रत्नपार्क सब स्टेसन, यो रत्नपार्क सब स्टेसन हो भने रत्नपार्क फिडर, रत्नपार्क पनि चारवटा छ। असन फिडर, असन चोकको अब त्यो चोक चोकमा छन् ट्रान्सफर, सबैको नाम दिन्छ हो। अब मानौ पुतली सडकमा लाइन काट्नु पऱ्यो भने यो ब्रेकर अफ गरिदिने हो। पहिला पहिला लोड सेडिङ गर्दा सेड्युल हेर्ने, यो ब्रेकर अफ गरिदिन्थ्यो, त्यहाँबाट त्यहाँ आएर लाइन काट्थ्यौँ हो। यहाँ लाइन दिनु भने यो अन गर्ने हो सबै। अब यो साइडको पुतली सडकको फिडरमा कसैमा समस्या आयो भने यहाँ यो अफ गर्छ, अरू चलिरहेको हुन्छ होइन। भनेको अब यो हामीले यो ट्रान्सफर सब स्टेसन बनाउनु भनेको लगभग 15-16 खर्बको लगानी पर्छ अर्ब। एउटा सब स्टेसन राम्रो खालको ट्रान्समिसन सब स्टेसन बनाउने भने यो सब स्टेसन, यसलाई ट्रान्समिसन सब स्टेसन भन्छ क्या। पछि म नेपालभरिको ग्रिड बनाउँछु यसरी, अनि त्यसमा है ट्रान्समिसन यसमा अब हामीले निकालेको 11,000 नै हो, खपत गर्ने पनि लगभग 11,000 नै झारेर रहेछ नि त। किन यत्रो लफडा गरेको, किन यत्रो यत्रो खर्च गरेर लफडा गरेको?
त्यहाँबाट 11 गऱ्यो भने यहाँ 11 नपुग्न सक्छ कि लस नपुग्न।
बाटोमा लस नहोस् भनेर।
हो। अब हेर्नु त करेन्ट यहाँ बढिसक्यो, यसको करेन्ट निकाल्नु त कति हो आइएल, यहाँदेखि यहाँसम्मको आइएल निकाल्नु त कति हो? पावर दिएछ यति मेगावाट, भोल्टेज थाहा छ, लाइन भोल्टेज निकाल्न सकिन्छ। अब पावर दिएछ मेगावाटमा 11 केभी लाइन भोल्टेज दिएछ, अनि यतापट्टिको आइएल निकाल्नु त 132 केभी राख्नु पऱ्यो। अब भोल्टेज यहाँ, भोल्टेज त यहाँ बढ्यो नि त, बरु यसको आइएल निकाल्दा 132 राख्नु पऱ्यो है। प्राइमेरी साइडको सेकेन्डरी साइडको आइएल, प्राइमेरी साइडमा कति आइएल, कति एम्पियर? 69 मेगावाटलाई पहिला किलोवाटमा लानु पऱ्यो हो, अनि आइएल बराबर प्राइमेरी साइडको, अनि √3 भिएल भनेको ठाउँ 11 राख्नु पऱ्यो, आइएल भनेको ठाउँ 0. यो पनि किलो हो, किलो किलो काटिन्छ होइन, यो किलोवाट हो, यो पनि किलो भोल्ट हो, किलो किलो काटिदिँदा भइगयो नि। हजारले त्यहाँ मल्टिप्लाई गर्नु, तल पनि मल्टिप्लाई गरेर एउटै कुरो त हो होइन। कति हुन्छ अब? हो 4526 एम्पियर हो हो, यहाँ 4526 एम्पियर। यसको निकाल्नु त अब 11 घन्टा 132 आएर गर्नु, 132 भोल्टमा स्टेप अप गरियो नि त, हो 377।
घट्दै घट्दै
के भयो यो? करेन्ट कति गुणाले घट्यो भने त 100 भोल्टेज कति गुणाले बढाएको छ?
भोल्टेज
12 गुणाले। करेन्ट कति गुणाले घट्यो भने त 370, 4500 बढ्यो, 12 गुणा। जति गुणाले भोल्टेज बढाएको छ त्यति गुणाले करेन्ट घट्यो होइन। यो भएपछि अब भोल्टेजसँग कन्डक्टर साइडलाई भोल्टेजसँग मतलब हुँदैन, करेन्टसँग। भनेपछि 4500 एम्पियर धान्नाले ठुलो कन्डक्टर चाहियो कि यसलाई ठुलो कन्डक्टर चाहियो? 373लाई होइन। 373 भनेको सानो तारमा नि जान्छ करेन्ट, त्यति धान्ने करेन्ट भनेको कन्डक्टरको साइज कम गर्न, ट्रान्समिसन हाई भोल्टेजमा किन गरिन्छ?
जान्छ।
कन्डक्टरको साइज कम गर्ने एउटा हो। कन्डक्टर साइज गरेपछि इन्सुलेसनको साइज पनि कम भयो, टावरको साइज पनि हावाले हल्लाउँदैन त्यति सानो भएपछि। तपाईँले टावरतिर हेर्नु भने ठुल्ठुलो टावरतिर हेर्नु भने मसिनो तार देखिन्छ, आँखाले नदेखिने, तर यता पोलतिर हेर्नुहुन्छ त्योभन्दा मोटो देखिन्छ होइन, किनकि त्यहाँ करेन्ट कम छ, भोल्टेज बढी भयो होइन। कन्डक्टरको साइज कम गर्न। अब तपाईँले 11 केभी भनौँ पूर्वदेखि पश्चिमसम्म पुऱ्याउनु भने त्यहाँ पुग्छ जम्मा 8.2 केभी हो। भोल्टेज कम भएर पठाइयो भने त, कम प्रेसरमा पठाइयो भने त भोल्टेज ड्रप बढी भयो। भोल्टेज ड्रपको फर्मुला के हो? भी बराबर आइआर हो नि, बिल्डिङमा हामीले पढेको सिम्पल फर्मुला।
आयो।
तारको रेसिस्टेन्स त एउटै हो पूर्वदेखि पश्चिमसम्म। एउटा तपाईँले 11 केबीमा पठाउनु भयो, एउटा 132 केबीमा पठाउनु भयो भने तपाईँको पुग्छ 131.2 केबी। यहाँ 132मा पठाउँदा लस त हुन्छ हुन्छ, तारमा रेसिस्टेन्स छ नि, तर 11 केबी पठाउँदा 8.2 केबी मात्रै पुग्छ। भनेपछि भोल्टेज ड्रपको फर्मुला के थियो? भी बराबर आइआर। भनेपछि करेन्ट घट्यो भने के भयो? ड्रप पनि घट्यो, रेसिस्टेन्स त एउटै हो नि होइन। करेन्ट घट्यो भने भोल्टेज ड्रप पनि कम भयो। भोल्टेज ड्रप कम गर्न, भोल्टेज ड्रप कम गर्न अब तपाईँले यहाँबाट 60 मेगावाट पठाउनु भयो भने 11 केबीमा है, यहाँ पुग्छ 10 कति 71 सरी 51 पोइन्ट समथिङ मेगावाट पुग्छ। 9 मेगावाट भनेको त ठुलो चिज हो। 9 मेगावाट भनेको तपाईँले काठमाडौँ जिल्ला डोमेस्टिक 1.2 मेगावाटको घरहरू लोड,
काठमाडौँ जिल्लाको
काठमाडौँ जिल्ला 1.2 मेगावाट हो। सबभन्दा ठुलो लोड भएको भनेको पोखरा हो डोमेस्टिकमा है। फेरि थ्री फेजको कुरा गरेँ होइन, सिङ्गल फेजमा चाहिँ होइन 2.6 मेगावाट कास्की पोखरा जम्मा त्यति। 9 मेगावाट भनेको त कतिवटा जिल्ला जान्छ हेर्नु, कति जिल्लाको घरलाई जान्छ होइन।
लगभग 7-8वटा जिल्लाभन्दा पनि बढी तान्छ।
9 मेगावाट भनेको त एउटा हाइड्रो पावर 15 करोडको 1 मेगावाट लाग्छ कस्टिङ हेर्ने भने 15 करोडमा 1 मेगावाटको हाइड्रो पावर बन्छ होइन। भनेपछि तपाईँको 9 मेगावाट भनेको त यति किलोवाट हो, यति हजार युनिट, 9000 युनिट एक घन्टामा लस भइरहेको युनिट होइन यो भनेको, इन्टु 1 गऱ्यो भने युनिट होइन होइन, टाइमले मल्टिप्लाई केडब्लुएच हो नि। 9000 युनिट भनेको अब 10 रुपियाँले हिसाब गर्नु त 90,000 एक घन्टामा लस हुन्छ। तर 132मा पठाउनु भयो भने अब यसलाई त तपाईँले यहाँ अहिले होइन 4-5 अर्ब बढी खर्च गर्नुभयो, 4-5 अर्ब खर्च गर्नुभयो। अब तपाईँको यसमा एक दिनमै तपाईँको लगभग 10 रुपियाँले हिसाब गरेर 90,000को गर्दा त एक वर्षमा उठिहाल्छ नि त्यो होइन।
तर तपाईँले यदि यही 132मा पठाउनु भयो भने यहाँ 159.2 मेगावाट पुग्छ। लस त हुन्छ हुन्छ, तारमा रेसिस्टेन्स छ नि।
कम लस हुन्छ।
होइन, कम लस हुन्छ है। त्यही भएर पावर लस कम गर्न यो तिनवटा कारणले गर्दा हाई भोल्टेजमा ट्रान्समिसन गरिन्छ, तिनवटा कारण। र स्टेप अप ट्रान्सफर्मर युज हुने भनेको यसमा मात्रै, जेनेरेसन अथवा स्टेसनमा मात्रै। हाइड्रो पावरबाट निकाल्ने बित्तिकै स्टेप अप ट्रान्सफर्मर युज गरिन्छ। अरू सबै ट्रान्सफर्मरहरू स्टेप डाउन हेर्नु त, यहाँ पनि स्टेप डाउन हो, यहाँ पनि स्टेप डाउन, सबै घटाउने मात्रै हो। अरू सबै ठाउँमा स्टेप डाउन मात्रै ट्रान्सफर प्रयोग गरिन्छ।
त्यो जति टाढा लग्यो त्यति अनुसारको के अरे चाहिँ त्यो बढाउँदै जाने।
लस हुँदै जान्छ। त्यही भएर भोल्टेज बढाउँदै धेरै टाढा, अब इन्डिया लाँदाखेरि 400 केबीको ट्रान्समिसनमा बनाएर लिएर गएको, जति टाढा लानु पऱ्यो त्यति भोल्टेज बढीमा लिएर गयो भने त्यति नै कम लस हुन्छ, किनकि करेन्ट घट्छ रे होइन, अनि तर भोल्टेज ड्रप घट्छ, पावर लस कम हुन्छ।
भोल्टेज बढाउँछ।
यो पछि चाहिँ हामी ग्रिडमा पढ्छौँ, तर यो क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छ इन्डस्ट्रीमा, हाई भोल्टेजमा किन ट्रान्समिसन गरिन्छ, हाई भोल्टेजमा ट्रान्समिसन किन गरिन्छ, टावरहरू किन बनाउनु पऱ्यो भन्ने कुरा हो कि। ल, स्टेप अप ट्रान्सफर भनेको यो ट्रान्सफर भयो। अब यसमा हामी स्टेप अप ट्रान्सफरमा कहिले पनि डेल्टा टु स्टार हुँदैन, डेल्टा डेल्टा हुन्छ, किनकि न्युट्रल चाहिँदैन नि त। यतापट्टिको भोल्टेजलाई मैले प्राइमरी भोल्टेजलाई V1 माने, यतापट्टिकोलाई V2 माने, यसको करेन्टलाई I1 माने, यसलाई I2 माने, यतापट्टिको नम्बर अफ टर्न्सलाई N1 माने, यसलाई N2 माने हो। पछि यो टर्न्स कति राख्ने भन्ने पछि आउँछ है। भनेको अब स्टेप अप ट्रान्सफरमा सबभन्दा तपाईँलाई सोध्ने भनेको कन्डिसन हो। स्टेप अप ट्रान्सफरमा प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज के हुन्छ?
बढी।
बढी हुन्छ।
बढी
V1 चाहिँ V2 बढी हुने भयो V1 भन्दा, त्यही लेख्ने है। प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी हुन्छ त्यो भनेर लेख्ने। अनि यो कन्डिसन लेख्ने, भोल्टेज र करेन्ट टर्न्समा समानुपातिक सम्बन्ध हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जहाँ बढी भोल्टेज छ त्यहाँ बढी टर्न छ, जहाँ बढी करेन्ट छ कम करेन्ट छ त्यहाँ बढी टर्न छ है। जहाँ बढी भोल्टेज हुन्छ त्यहाँ बढी टर्न चाहियो, किनकि बढी फ्लक्स काटिनु पर्न, बढी फ्लक्स काटियो बढी भोल्टेज निस्किन्छ भन्दा अब यसमा N1 ठुलो हुन्छ कि N2 ठुलो हुन्छ?
भयो।
धेरै टर्न्स हुन्छ। कुनमा? प्राइमरी टर्न्स भन्दा सेकेन्डरी टर्न्स धेरै हुन्छ। प्राइमरी करेन्ट भन्दा सेकेन्डरी करेन्ट हो करेन्ट कम हुन्छ। I1 बढी हुने भयो I2 भन्दा होइन, I1 त प्राइमरी करेन्ट हो नि। हाई भोल्टेज साइडमा थोरै करेन्ट हुन्छ। कन्डिसन यो स्टेप अप ट्रान्सफरको कन्डिसन भन्नुहोस् भन्छ। अब कसै कसैले स्टेप अप ट्रान्सफरमा सेकेन्डरी भोल्टेज भन्दा प्राइमरी भोल्टेज के हुन्छ भनेर भन्यो भने सेकेन्डरी भोल्टेज भन्दा प्राइमरी भोल्टेज कम हुन्छ होइन।
पर लेख्ने त। कम हुन्छ।
प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज बढी हुन्छ भन्नु र कम हुन्छ भन्नु एउटै कुरो, ठ्याक्कै फ्लिप गरेर भन्नु नि पाइयो, झुकाइदिन सक्छ है कहिले। फेल गर्ने एमएसटिपीमा भनेको तपाईँहरूलाई त सोधिने फेरि कतिको नलेज छ तपाईँलाई, कामै उनीहरूको फेल बनाउने हो होइन।
खोजी खोजिरहेको है।
तपाईँसँग नलेज कति छ चेक गर्नलाई त तपाईँलाई जसरी सोद्धा पनि जान्नु पर्यो। एमएसटिपीमा 3 लेभलको इक्जाममा ट्रान्सफर टाइटलबाट आयो आयो 10 नम्बर ढुक्क। Step down transformer delta star पनि हुनसक्छ, डेल्टा डेल्टा हुनै हुँदैन, किनकि 33 केबीलाई 11 केबी ल्याउने भने त 11 केबी यता स्टार स्टार कनेक्सन भनेको 440 भोल्टमा मात्रै हुन्छ, अरूमा न्युट्रल हुन्छ त? डेल्टामा 11 केबीमा न्युट्रल हुँदैन, त्यो अरूमा हाई भोल्टेज त खपत गर्ने होइन। कन्ज्युमर भोल्टेज भनेको 440 भोल्ट हो, 440मा मात्रै स्टार कनेक्सन। डिस्ट्रिब्युसन ट्रान्सफरमा हो, पोलमा भएको ट्रान्सफरमा मात्रै, सब स्टेसनमा हुने ट्रान्सफरमा हुँदैन, किनकि त्यहाँसम्म त 11 केबी हो।
मात्रै हो। त्यो त डेल्टा डेल्टा।
भोल्टेज घटाउनका लागि प्रयोग गरिने ट्रान्सफरलाई, घटाउनका लागि प्रयोग गरिने ट्रान्सफरलाई स्टेप डाउन ट्रान्सफर भनिन्छ। जस्तै अब ठ्याक्कै यसलाई फ्लिप गरेर गर्ने, यो यतापट्टि यो यतापट्टि फ्लिप गर्ने है ठ्याक्कै, यो चाहिँ हुँदैन। अब बढाउने बेला मात्रै एकैचोटि बढाउनु पाउने हो, तर घटाउने बेला स्टेप बाई स्टेप घटाउनुपर्छ है, नत्र लस बढी आउँछ।
ए
132 केबीबाट सिधै 11 केबी झार्न पाइँदैन, स्टेप बाई स्टेप घटाउनुपर्छ। घटाउँदाखेरि यो हुँदैन, अरू सबै हुन्छ, अरू सबै स्टेप बाई स्टेप हो नि त। त्यसलाई फ्लिप गर्नु पऱ्यो, अगाडि पछाडि अगाडि पछाडि। यो प्राइमेरीमा राख्नु पऱ्यो, एउटा सेकेन्डरी। 6.6 केबीलाई 33 3.3 केबी बनाउनु मिल्छ, स्टेप डाउन भयो नि त। 11 केबीलाई 6.6 केबी गर्न पनि मिल्यो, 11,000लाई 6,600 फ्लिप गरेर 33 टु 11, 66 टु 33, 132 टु 66।
अब 33 गर्दा गाह्रो भयो।
अर्को सबभन्दा धेरै प्रयोग गरिने यो ट्रान्सफर्मरमा, स्टेप डाउन ट्रान्सफर्मरमा एउटा हो 11 टु 440। यो चाहिँ फ्लिप गर्नु पर्दैन है फेरि। यसलाई यो भन्नु मिल्छ मिल्दैन, 11 केबी टु 0.44 केबी पाइयो नि, कहिले काहीँ त्यस्तो भन्दा हुन्छ, त्यो पनि 440 हो नि। यो बढी युज गर्ने, पोलमा युज गर्ने सबै यही हो, हाम्रो घरको नजिक सबै ट्रान्सफर हो। यो बल्ल डेल्टा टु स्टार कनेक्सन हो, अरू सबै डेल्टा डेल्टा, यो मात्रै डेल्टा टु स्टार हो, किनकि 440 आयो।
भोल्टेजमा त के हुन्छ 220 र 400
लाई 11 केबी कुनलाई
हो, त्यो भोल्टेज 220 बाई हो, त्यसले पनि उल्टो गर्दैन।
440लाई 220 बनाउने। यो ट्रान्सफर्मर सानो सानो कम्पोनेन्ट, इलेक्ट्रोनिक्स कम्पोनेन्टमा युज गरिन्छ। यो हामीले इलेक्ट्रिकलमा त्यति युज गरिँदैन, इलेक्ट्रिकलमा युज गर्ने यति ट्रान्सफर्मर अनि यो ट्रान्सफर्मर म्याक्सिमम। यो इलेक्ट्रोनिक्स कम्पोनेन्टमा इन्भर्टरहरू बनाउँदाखेरि भित्रपट्टि राख्दाखेरि यो सानो सानो ट्रान्सफर्मर राख्छ क्या। त्यो सानो ट्रान्सफर्मर नि हुन्छ नि होइन, कुनै केही तपाईँले घडी रेडियो सेडियो उयो गर्नु भने त्यो सानो ट्रान्सफर्मर नि हुन्छ नि, त्यो स्पिकरहरूमा पनि ट्रान्सफर्मर हुन्छ। अब यसलाई अब के पनि गर्नु मिल्छ भने 220लाई 12 भोल्टमा पनि ट्रान्सफर्मर हुन्छ नि, एसी नै 220लाई 12 भोल्ट बनाउनु, सानो सानो ट्रान्सफर है कम्पोनेन्टमा युज गर्ने, त्यसलाई कम्पोनेन्ट ट्रान्सफर्मर भन्छ, त्यसलाई इलेक्ट्रिकलमा युज गर्ने। अब कन्डिसनमा के हुने भयो, प्राइमेरी साइडमा भन्दा सेकेन्डरी साइडमा भोल्टेज, प्राइमेरी साइडको भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज प्राइमेरी कम हुन्छ स्टेप डाउनमा होइन, प्राइमेरी भोल्टेज भन्दा सेकेन्डरी भोल्टेज कम हुन्छ, प्राइमेरीको बढी हुन्छ, यस्तो हो नि त अब होइन।
प्राइमेरी टर्न्स भन्दा सेकेन्डरी टर्न्स, सेकेन्डरी कम हुन्छ कि प्राइमेरी टर्न्स? जहाँ भोल्टेज बढी छ त्यहाँ टर्न्स नि बढी हुन्छ। हो, कम हुन्छ। करेन्ट के हुन्छ? प्राइमेरी करेन्ट भन्दा सेकेन्डरी करेन्ट बढी हुन्छ। ठ्याक्कै। Types of transformer according to connection, कनेक्सनको आधारमा, यो भोल्टेजको आधारमा हो, कनेक्सनको आधारमा नि ट्रान्सफर्मरलाई टाइप्स भन्न मिल्यो। Delta to delta connection transformer हो। यो ट्रान्सफर्मर के हो? कनेक्सनको आधारमा डेल्टा टु डेल्टा हो, होइन? अब यसलाई यो 11,000 हो, यो 33 केभी हो, यो 11 केभी हो भने के भन्नु पर्यो? यसलाई ट्रान्सफर्मरलाई डिटेलमा भन्नु पर्यो। अब यसलाई यो स्टेप डाउन ट्रान्सफर्मर भन्नु नि पाइयो, भोल्टेजको आधारमा बोलिरहेको।
पाइयो।
Delta to delta connection transformer भन्नु नि पाइयो। अझै त्यसलाई डिटेलमा भन्ने हो भने 33 to 11 delta to delta connection transformer भन्ने हो कि यसलाई खास डेल्टा टु डेल्टा, होइन? डिटेलमा भन्नु पऱ्यो, होइन? नत्र एउटा कुरा चिपाइदिए पनि हुन्छ हुन त, होइन? नहुने होइन, के को आधारमा बोल्ने भन्ने कुरा हो। कनेक्सनको आधारमा डेल्टा टु डेल्टा ट्रान्सफर हुन्छ एउटा, डेल्टा टु स्टार, यो बढी युज हुने यही हुन्, डेल्टा टु डेल्टा र डेल्टा टु स्टार। कहिले काहीँ हुनसक्छ स्टार टु डेल्टा, कहिले काहीँ। यो चाहिँ कहिले त कम हुन्छ। उसमा के भन्छ, सुन्दरी जल हाइड्रो पावरमा, सुन्दरी जल नेपालको सेकेन्ड हाइड्रो पावर है, सुन्दरी जल हाइड्रो पावरमा त्यसको हाइड्रो पावरले 440 भोल्टमा निकालेको, होइन? अनि त्यहाँको ट्रान्सफर्मर 11 केबीको हो भनेपछि त्यसले के राख्नु पर्यो? 440 टु 11 ट्रान्सफर्मर राख्नु पर्यो नि, होइन? 440 टु 11 केबीको ट्रान्सफर्मर राख्नु पर्यो। कुन हो यो transformer? Step up कि स्टेप डाउन? स्टेप अप हो, होइन? आरओआइबी फेज निकालेको अहिले, अनि न्युट्रल पनि निकालेको त्यो hydro power. Generation voltage 3.3 KV, 6.6 KV, 11 KV र 440 पनि हुन्छ कि कुनै कुनै जेनेरेसन। अब उसको नजिकको ट्रान्सफर्मर 11 केबीको छ भने त उसले 11 केबीमा नलगिकन जोड्न मिल्दैन, भोल्टेज नमिलाइकन। अब के गर्नु पऱ्यो? यो ट्रान्सफर्मर युज गर्दा यतापट्टि स्टार कनेक्सन गर्नु पऱ्यो 440तिर, यतापट्टि डेल्टा गर्नु पऱ्यो। यस्ता केसमा मात्र, एकदम थोरै है फेरि केस, यस्ता केसमा मात्रै star to delta connection transformer use। अर्को हुन्छ star to star connection transformer। त यति तरिकाले ट्रान्सफर्मर जोडिन्छ भनेको स्टार टु स्टार कनेक्सन भनेको इलेक्ट्रोनिक्स कम्पोनेन्टमा युज गर्छ, अरूमा त्यति युज गर्छ है। इलेक्ट्रिकलमा युज गर्ने भने यो दुइटा बढी।